देशभित्र बसेका युवा र देश बाहिर बसेका युवा दुवैलाई भन्नु पर्यो भने म युवा भनेर मात्र मैले एकदम त्यो पिन पोइन्टै गर्न खोजेँ यतिखेर चाहिँ हैन, उहाँहरूलाई चाहिँ यही सन्दर्भमा चाहिँ हजुरले जोड्नु पर्यो भने, लोकतन्त्रलाई जोड्नु पर्यो भने के भन्नुहुन्थ्यो होला, के भन्नुहुन्छ?
अब मैले देशभित्रका या देश बाहिरका आम युवाहरूलाई लोकतन्त्रबारे मैले भन्ने कुरा चाहिँ के छ भने, हामी अहिले जुन परिस्थितिमा छौँ, हामी लोकतन्त्रको अभ्यास गर्ने प्रयास त हामीले गरेका छौँ, तर यो पूर्ण लोकतन्त्र भइसकेको छैन। त्यसकारण मेरो युवाहरूसँग अपिल के हुन्छ भने पूर्ण लोकतन्त्रको निम्ति हामीले प्रयास जारी राख्नुपर्ने हुन्छ र त्यसमा पनि युवाहरूको भूमिका अझ बढी महत्त्वपूर्ण हुनुपर्छ। किनकि म आफै माने राजनीतिको यो चरणसम्म आउन मैले युवाहरूको नेतृत्व गर्नेबाट सुरु गरे हो। म संरचनागत ढङ्गले पनि युवकहरू मोर्चाको चाहिँ अध्यक्ष भएर नै मैले एक्टिभली युवाहरूको बिचमा काम गरेको हो र परिवर्तनको निम्ति युवाहरूलाई अपिल गरेको पनि हो। मलाई गर्व छ कि युवाहरूले मेरो अपिललाई महसुस गर्नुभयो र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउने परिस्थिति बन्यो। आज हामी के भन्छौँ भने यो पूर्ण भएको छैन लोकतन्त्र, यसलाई पूर्णतातिर लानुपर्ने छ। यो पूर्णतातिर लाने भूमिका युवाहरूको अलि बढी महत्त्वको छ भन्ने मेरो बोध छ मेरो। त्यसकारण मैले युवाहरूलाई देशभित्र बाहिर हामी जुन परिस्थितिमा बाँचिराखेका छौँ, सायद योभन्दा राम्रो परिस्थिति चाहिँ पूर्ण लोकतन्त्रतिर जाँदा, पूर्ण लोकतन्त्र भन्ने त फेरि यो शब्द तपाईँ दार्शनिक ढङ्गले हेऱ्यो भने म युवाहरूलाई नै भन्न चाहन्छु, फिलोसफिकल्ली हेऱ्यो भने पूर्ण लोकतन्त्र भन्ने कहिले नै हुँदैन भन्ने हुन्छ। किनभने त्यो कहिल्यै पूर्ण हुँदैन, त्यसलाई त सुदृढ गरिराख्नुपर्छ, विकसित गरिराख्नुपर्छ। जबसम्म मानव जाति रहिराख्छन्, समाज रहिराख्छ, लोकतन्त्र पूर्ण चाहिँ हुँदैन। पूर्णताको निम्ति प्रयास गर्ने हो, यसलाई त्यस यो निरपेक्ष र सापेक्ष भन्ने हुन्छ नि, लोकतन्त्र भनेको सापेक्ष कुरा हो, पूर्णता भन्ने पनि सापेक्ष कुरा हो, अब्सोल्युट कुरा होइन, रिलेटिभ कुरा हो।
अगाडि बढ्दै जाने।
त्यसकारण हामीले पूर्णताको निम्ति प्रयास चाहिँ गरिराख्नुपर्छ, यसलाई अझ बढी पूर्ण बनाउन कोसिस गर्नुपर्छ। हाम्रो संविधानले भनेको छ नि, समाजवादी दिशातिर देशलाई लैजाने, राज्यलाई बढी सोसलिस्ट बनाउने कुराको चाहिँ परिकल्पना गरेको छ। मेरो विचारमा आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लोकतन्त्रभन्दा समाजवादी गणतन्त्रको लोकतन्त्र अझ बढी पूर्ण हुन्छ। त्यसको निम्ति युवाहरू नै अगाडि आउनुपर्ने हुन्छ भन्ने लाग्छ।